अहिले रातको चाहिँ 12 बजेको छ। हामीहरू चाहिँ अहिले नारायणघाटदेखि यता हाकिम चोकसम्म जाँदैछौँ। रातको समयमा हेर्नुहोस्, नारायणघाटको बजार कस्तो देखिँदैछ, पुरै सुनसान छ। केही भन्नु छ हजुरतिर?
छैन, हामी यति बेला मजाको आनन्दसँग शान्त वातावरणमा र अहिले यो भरतपुर महानगरपालिकाको यो 6 लेनको बाटो हुँदै हामी लागिरहेका छौँ। र देख्न सक्नुहुन्छ, यो एकदम रातको समय एकदम शान्त भरतपुर छ। अब यहाँ धेरै विभिन्न किसिमका यो लाइन, क्रस लाइनहरू, विभिन्न यो जडीबुटी तपाईँको चाहिँ रुखहरू रोपिएको छ, बिरुवाहरू रोपिएका छन्। यसले पक्कै पनि एकदम सुन्दर देखाएको छ भरतपुर महानगरपालिकालाई। अब यो लगभग लगभग भरतपुर पनि ग्रिन सिटी बन्ने अवस्थामा लगभग लगभग पुग्न लागिसकेको छ। एकदमै अब देख्न सक्नुहुन्छ, यो चाहिँ लायन्स चोक, एकदम पपुलर लायन्स चोक। अनि यो पहिला चाहिँ यो लायन्स बिल्डिङ, यहाँनिरको बिल्डिङ चाहिँ भत्किसकेको के खोला, खोलाको नाम बिर्सेँ, त्यो खोलाको चाहिँ नक्साभित्र परेको भएर त्यो लायन्सको भवनलाई चाहिँ भत्काइसकेको अवस्था छ। र यहाँ देख्न सक्नुहुन्छ, कन्सल्टेन्सी नै कन्सल्टेन्सी, चितवनमा विदेश जानको लागि चाहिँ धेरै नै कन्सल्टेन्सीहरू आएका छन्। रमाइलो छ जे होस् हाम्रो चितवन एकदम सबै चिजले भरिपूर्ण। अब सबै चिज त नभनौँ, तर जनताका इच्छा आकाङ्क्षा धेरै होलान्, जे होस् राम्रो छ भनौँ न।
चाहिँ भाटभटेनी चलेको छ। अहिले यहाँ काम सुरु भइरहेको नयाँ भाटभटेनी बनाउनको लागि। यहाँ नारायणी रहेको छ।
त्यही औषधि।
देख्न सक्नुहुन्छ, अहिले हामी यहाँ सिएमसीमा छौँ, चितवन मेडिकल कलेजमा। रातको समयमा सुनसान गलियों में। राति यहाँ चाहिँ हामी दबाई लिन आएको छौँ। यस्तो माहौल रहेको छ। आदरणीय दर्शकवृन्दहरू, देख्न सक्नुहुन्छ हजुरले। पुरै सुनसान छ रातको समयमा। बोट बिरुवा देख्न सक्नुहुन्छ।
यस्तो छ, अब क्लियर चाहिँ देखेको छैन। यद्यपि थपी हस् त धन्यवाद भनेर भन्न चाहन्छु। भिडियो बनाउँदै जाउँ। पुरै सुनसान छ होइन बेलुका।
भोलि हिँड जुत्ता चप्पल मेला लाग्छ।
इन्डिया गएर अनि एउटा भिडियो त्यहाँ बनाउनु पर्थ्यो सस्तोमा।
अनि तिम्रो जुत्ता चप्पल मेला लाग्दैन, जाम हिँड दाजुभाइ सर्टला, मेरो पनि कन्टेन्ट बन्छ।
अँ
म पनि बनाउला, तिमी पनि बनाउला।
ल
कन्टेन्ट त अब त टेन्सनै हुन्न कि, चाहनेहरू छैन। डन्ठे होला नि अगाडि यार, बाहिर त झर त्यहाँ डन्ठे हो कि
यहीँबाट लाग्छ गाडी।
उ त्यहाँ बस है, त्यहाँ हामी बस्नु पर्दैन।
पर्दैन होला, आइरहेको छ होला नि गाडी।
अँ उ त्यहाँ अगाडि बस्छ, उ त्यो केटाहरू बस्ने नि दुईजना है।
ल है।
बोल कि बोल यसो हान
देख्न सक्नुहुन्छ।
हो र। ल वीरेन्द्रले पसलै खोलेको छैन।
पैसा लिएर आउँछु। ए औषध ल्याइदिनु। यसो भन्दा हेर्नुहोस् टाइममा लाग्न आएर मलाई कस्तो फिल भएको भाइ। खासमा मैले त्यो बानी लगाएको भएर चुरोट छोड्न नसके हो।
किन भन्ने अरू पछि गरौँ न, तर अरू गर्ने यहाँ नयाँ नौलो के छ?
तलै जाने हो,
जाऊँ न ओह्रालो यसो तल डर्नेक्स ठाउँमा गएर।
त्यो भाइलाई छोडिदिने रे कि फेरि।
को दाइलाई?
त्यो भाइलाई लट्ठा हजुर,
किन ल्याएको छु दाइले अहिले चाहिँ?
त्यही भाइसँग जाने रे फेरि, किन चाहियो साथी।
ए कहाँ सँगै जानु लाग्यो? भिडियो बनाइराख, म त कुरा गर्दै जानुहुन्थ्यो।
जानु होइन, नभए तिरबल जाने, बिस्तारै बनाउँदै आउने, उहाँबाट भिडियो बनाउँदै आउने।
कहाँ?
तिरबल जाने हामी, अनि बिस्तारै एक गियरमा हानेर भिडियो बनाउँदै आउने।
अँ
अब
जाउँ न त।
बुझेनौ?
अँ
ल यति बेला हामी रातको समयमा बाइक राइडिङमा।
अँ पुऱ्याउनु चाहिँ कुन ठाउँ हो? पुऱ्याउनु कहाँ हो?
यहीँ पुल्चोक, त्यहाँनिर त कसले छोडिदिन्छ त्यो मुजीहरूलाई त।
पुलचोक चाहिँ किन भन्नाले पुलचोक ऊ कहाँ बस्छ त नि पुलचोक गएर?
गाडीमा जान्थ्यो,
सँगै जाने भन्ने होइन र?
खोइ सक्दिनँ अरे,
सुन्दैन नानीले, उसलाई पठाइदिनु ल।
बन्द गर।
ल टक्क लगाएर कस्तो जे भयो नि लङ टाइमको भयो भयो कि होइन, अगाडि सिधै जाने, सिएमसीबाट तलतिर जाने, यत्तिकै हाल्ने हो क्या, केही फरक पर्दैन। हामी यसो हिँड्दै आएको भन्ने तल यसो गएर आऊँ न।
नै जस्तो तिमीले अहिले भिडियो गर्यौ नि,
अँ
पहिला सुरुमा केही भन न, ल साथी हो म यसरी आज चाहिँ।
अनि त्यो त जोडेर भनौँला नि पछि लास्टमा,
ए लास्टको लागि चाहिँ यता लिएर आउँछु ल।
लास्टमा जोड्नु मिल्छ। अँ अगाडि ल्याउने भनेर भोइस ओभर पनि गर्नु मिल्छ नि त। हामी चाहिँ आज यहाँ यहाँ गयौँ यस्तो भयो भन्ने मिल्छ कि। अनि टक्क पहिले चाहिँ देखाउने यहाँ यत्तिकै, अनि हामी बोलेको पनि राख्नु मिल्छ क्लिप डान्स ए सब हालिदिने कि दाइ, अब जता गयो नि हालिदिने हो। एडिटिङ सिक्न सिक्न अब त्यत्रो हालिसक्यो त्यो सामान अनि कम्प्युटर सम्प्युटर हालेन है।
कोठी बनाइसकेको थियो भाइले त,
ल
ध्यान दिएनौ तिमी रुम त्यस्तैमा हिजो मात्र
अनि मैले भने त हिजो बनाइदिएको थिएँ।
त्यो भाइ भाँडा माझ्न भनेको मात्दै मात्दैन।
मैले भनेको अनि भाइ तिमीलाई नि यस्तो फोहोरमा बस्न यस्तो बढाल्नुपर्छ, अनि यस्तो यहाँ थोरै पुज्नुपर्छ, सबै पानी पानी ग्यासमा चुलोमा सबै यस्तो भातको पानी एक्लै भनेको, म त बानी परिसक्यो भन्छ। मैया देवी कलेज छैन छैन माथि
10,000 माइक किन, 10,000 माइक किन,
10,000 पर्दैन, 4-5 हजारमा आउँछ,
4-5 हजार माइक किन काम लाग्छ कि।
राम्रै आउँछ। इन्डिया जाँदैछु, इन्डियाबाट किनेर ल्याउँछु कि अब 15-20 दिनपछि।
कहिले जानु लाग्दैन
अब कहिले भन्छ 15-20 दिन लाग्छ भन्छ यार।
तिमी जाँदाखेरि मलाई पनि ल्याइदियो है पैसा।
ल तपाईँले त्यहाँ फोन गर्छु म। कस्तो।
खाले चाहियो भनेर ठ्याक्कै यहीँबाट हेरेर जाऊँ न, कुन कम्पनीको चाहियो, कस्तो चाहियो भनेर अनि बुझौँला गएर।
मेरो सामान ल्याउँदा कस्तो मिस्टेक गरेको।
कुन?
अब मेरो आफ्नै पैसा बोकेर इन्डिया जानुपर्ने भएको।
इन्डियाबाट ल्यायो भने सस्तो पर्थ्यो नि।
कस्तो पर्छ नि।
आधी पैसामा आउँथ्यो, 5-7 हजारमा 10 हजारमा जान आउनु पुगिहाल्थ्यो। हो, हल्लाउनु हुन्न यार, हल्लाउने त कामै छैन। के हेर्ने नि? माथिबाट हिँड्ने।
बोल न, अनि भिडियोमा यसरी यहाँ चट्ट तोरी आउँदैछ, हेर्नुहोस्, आवाज आइरहेको चट्ट देऊ।
अनि त्यो थप्न मिल्छ कि भोइस ओभरमा? यत्तिकै छोड्ने नि, त्यहाँ भोइस ओभरमा अन्त भन्ने हो कि।
ए, आफैले थप्नु आएको।
अँ, आफैले थप्ने हो, पछि भोइस ओभर गर्ने हो कि।
त्यो किसिमले अनि त्यसपछि सुरु गर्छ।
ल सुन्नु न, त्यो बोतलको क्याप चाहिँ राख्नु होला है।
उज्यालो आउनु रहेछ।
थाहा छ मलाई।
20 30 आउने भयो।
हँ?
30 आउने भयो, 30।
अहिले चाहिँ रातको 12 बजेको छ।
साँच्चै ल्याउनु पर्ने हो भने चाहिँ ऊ साथीलाई बरु 2000 एक्स्ट्रा दियो भने चाहिँ उनीहरूले कहाँबाट ल्याउँछ, सस्तो नै हुन्छ।
मलाई थाहा छैन।
सब थाहा, मार्केटको राजा हो मार्केट।
एकछिन म चेक गर्दैछु है। हजुरलाई इक्विभ्यालेन्ट प्रडक्ट दिन्छु क्या। अब हाई एन्ड चाहियो भन्दैमा चाहिँ टाढा सबै।
कम्प्लिट।